विघ्नबल्ली सबै नाश विश्वमा छ र मङ्गल, गणेश वन्दना गर्छु बुद्धि देव समुज्ज्वल। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई जातीय एकताको पर्व माघे संक्रान्तिका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुभूगोलको विशेषता भएको देश हो। यस देशमा बस्ने अनेकन जात जातिका व्यक्तिहरूले, अनेकन भाषाभाषीका व्यक्तिहरूले आफू अनुकूलताका विभिन्न पर्वहरू मनाउने गर्दछन्। त्यसैले संस्कृतिमा धनी नेपालमा अनेकन सांस्कृतिक पर्वहरू मनाउँदै आइरहेका छौँ। ती अनेकन सांस्कृतिक पर्वहरूमध्ये माघे संक्रान्ति पनि एउटा विशेष खालको पर्व हो। तर यो माघे संक्रान्ति विशेषतः नेपालको एउटा बहुजातीय विशेषता बोकेको परम्परा हो। किनभने जातीय दृष्टिले हेर्दा जति विभिन्न जातका जातीय दृष्टिले हेर्दा जति विभिन्न जात जातिका व्यक्तिहरूको बसोबास रहेको छ, ती सबै जात जातिका व्यक्तिहरूले अलग अलग रूपबाट, अलग अलग विशेषताका रूपबाट यो पर्वलाई मनाउँदै आइरहेका छन्। त्यसकारण हामीहरूले माघे संक्रान्तिलाई जातीय एकताको पर्व भनेर भन्न सक्दछौँ। विशेषतः माघे संक्रान्तिलाई जातीय दृष्टिले, भाषिक दृष्टिले, सांस्कृतिक दृष्टिले, क्षेत्रीय दृष्टिले, सामाजिक दृष्टिले र धार्मिक दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण पर्वका रूपमा हामीले मान्ने गर्दछौँ। ज्योतिषीय दृष्टिले हेर्ने हो भने सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएका कारण हिन्दू धर्म संस्कृतिमा यस दिनलाई अथवा यस संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। यस मकर संक्रान्तिका आफ्नै विशेषताहरू रहेका छन्। मकर संक्रान्तिका दिन उत्तरायणको आरम्भ हुने गर्दछ। त्यसैले विशेषतः उत्तरायणको आरम्भ हुने, सुरु हुने दिनका रूपमा पनि मकर संक्रान्ति वा माघे संक्रान्तिलाई लिने गरिन्छ। यसका साथसाथै तुलनात्मक दृष्टिले दिन लामो हुने समयको दिनका रूपमा लिइन्छ अथवा तुलनात्मक दृष्टिले दिन लामो सुरु हुने समयका रूपमा पनि यस माघे संक्रान्ति वा मकर संक्रान्तिलाई लिने गरिन्छ। र तापक्रमका दृष्टिले पनि बिस्तारै तापक्रममा वृद्धि हुने र उष्णता वा गर्मी वृद्धि हुन सुरु हुने समयका रूपमा पनि लिने गरिन्छ। यसरी हेर्दा ज्योतिषीय दृष्टिले र धार्मिक दृष्टिले पनि यस पर्वलाई विशेष पर्व र उत्सवको पर्व मान्ने गर्दछौँ। यस मकर संक्रान्ति वा माघे संक्रान्तिलाई स्नानको पर्व भनेर पनि भनिन्छ। त्यस अर्थले पनि यो अनेकतामा एकतायुक्त भएको छ। विभिन्न खालका जलाशयहरूमा, नदीका दोभानहरूमा, गङ्गामा, तीर्थस्थलमा र समुद्रमा स्नान गर्ने दिनका रूपमा यस पर्वलाई लिने गरिन्छ। विशेषतः थारू जातिका व्यक्तिहरू, मगर जातिका व्यक्तिहरूले यस पर्वलाई नुहाउने दिनका रूपमा पनि लिने गर्दछन्। प्रातःकालमा यी जातिका व्यक्तिहरूले जलाशयमा गएर, कुण्डमा गएर स्नान गरेर बराह देवताको पूजा गर्ने गर्दछन्। त्यस अर्थले पनि यी जातिहरूका लागि यो पर्व विशेष पर्व मान्ने गरिन्छ। विशेषतः यस पर्वलाई थारू जातिहरूले नयाँ वर्षको आरम्भको दिनका रूपमा पनि मान्ने गर्दछन् अथवा माघे संक्रान्तिलाई उनीहरूले नयाँ वर्ष भन्ने पनि गर्दछन्। र उनीहरूले आफ्नो नयाँ वर्षकै दिन जति जति नयाँ नयाँ विभिन्न कामहरूको थालनी गर्ने दिन, आफ्नो गाउँमा, आफ्नो घरमा, आफ्नो समाजमा नयाँ गुरुवा अथवा नयाँ अगुवा बनाउने दिनका रूपमा पनि लिने गर्दछन् भने नयाँ कामको थालनी गर्ने दिनका रूपमा पनि उनीहरूले लिने गर्दछन्। विशेषतः थारू समुदायहरूले आफ्नो मान्यजन कहाँ गएर आफ्नो मान्यजनहरूबाट, आफूभन्दा ठुला व्यक्तिहरूबाट टीका प्रसाद ग्रहण गर्ने र आशीर्वाद लिने पर्वका रूपमा पनि मान्दै आइरहेका छन् भने थारू जातिका व्यक्तिहरूले यस पर्वलाई, माघे संक्रान्तिलाई वा मकर संक्रान्तिलाई माघी पर्व भनेर सम्बोधन गर्दछन् भने विभिन्न वेशभूषाका लुगाहरू पहिरिएर र विभिन्न खालका साङ्गीतिक रूपले यसलाई मनाउने चलन पनि रहँदै आइरहेको छ। यसका साथसाथै मगर जातिले पनि यस पर्वलाई विशेष उत्सवका रूपमा मनाउने गर्दछ। उनीहरूले मिठा मिठा खानेकुराहरूका परिकारहरू बनाएर, नयाँ नयाँ लुगाहरू लगाएर र आफ्ना चेलीबेटीहरूलाई माइतीमा वा आफ्नो घरमा बोलाएर विभिन्न खालका कोसेलीहरू, उपहारहरू दिएर मिठा मिठा खानेकुराहरू खुवाएर र टीका दक्षिणा गर्ने चलन पनि चल्दै आइरहेको छ। भने मगर जातिका व्यक्तिहरूले यस पर्वलाई घुमघाम गर्ने पर्व, विभिन्न ठाउँहरूमा घुम्ने पर्वका रूपमा पनि मान्ने गर्दछन्। भने मगर जातिहरूले यस चाडलाई माघ्या अथवा सेलहर्स भनेर पनि चर्चा गर्ने गरेको पाइन्छ। यसका साथसाथै गुरुङ जातिहरूले पनि यस पर्वलाई नयाँ लुगा लगाउने पर्वका रूपमा चिन्दै आइरहेका छन्। उनीहरूले मिठो खाने, आफ्नो मान्यजनहरूबाट आशीर्वाद लिने पर्वका रूपमा मान्ने गर्दछन्। भने गुरुङ जातिका व्यक्तिहरूले आफ्ना चेलीबेटीहरूलाई माघीमा अथवा माघे संक्रान्तिमा माइतीमा नआए कहिले आउने भनेर उनीहरूले अनिवार्य रूपमा यस माघे संक्रान्ति वा मकर संक्रान्तिमा माइतीमा आउनका लागि चेलीबेटीहरूलाई विशेष अनुरोध गर्ने गर्दछन्। त्यस अर्थले पनि गुरुङ जातिका व्यक्तिहरूले यस पर्वलाई विशेष उत्सवका रूपमा मनाउँदै आइरहेको पाइन्छ। यसका साथसाथै ब्राह्मण जातिहरू, क्षेत्री जातिहरू, राई जाति, लिम्बू जाति, नेवार जाति, गुरुङ जाति लगायतका विभिन्न यस देशमा बसोबास गर्ने अन्य जात जातिहरूले पनि र अन्य भाषाभाषीका व्यक्तिहरूले पनि यस पर्वलाई आफ्नै आफ्नै तरिकाबाट, आफ्नै आफ्नै शैलीबाट मान्दै आइरहेका छन्। त्यसैले नेपालमा रहने अनेकन जात जातिहरूको साझा पर्व माघे संक्रान्ति हो भनेर हामीले भन्न सक्दछौँ। माघे संक्रान्ति वा मकर संक्रान्तिलाई भोजनका दृष्टिले पनि अनेकन रूपले हेर्न सक्दछौँ। विशेष गरी यस दिन बनतरुल, घरतरुल वा सखरखण्ड, जसलाई केही भाषामा सुठुनी पनि भन्ने गरिन्छ, यसबाहेक खुदो खाने दिन, चाकु खाने दिन, सेलरोटी खाने दिन, खिचडी खाने दिन वा घिउ खाने दिनका रूपमा पनि लिने गरिन्छ। भने माघे संक्रान्तिमा तिलका लड्डु अनिवार्य खानु भनेर भनिएको छ। यसरी हेर्दा खाद्य वस्तुका दृष्टिले अथवा परिकारका दृष्टिले हेर्ने हो भने माघे संक्रान्ति विविधतामा एकताले भरिपूर्ण भएको चाड हो भन्ने कुरामा दुई मत रहेको छैन। यसका साथसाथै यस पर्वमा अथवा यस उत्सवमा भक्तपुरको तिलमाधव नारायण स्थानमा विशेष मेला लाग्ने गर्दछ। त्यसबाहेक तनहुँको देवघाटमा भने त्रिवेणीमा पनि विशेष मेला लाग्छ र देशैभरिका अनेकन जलाशयहरूमा, कुण्डहरूमा र दोभानहरूमा मेला, जात्रा र उत्सव लाग्ने गर्दछ। साथसाथै दाङको बाह्रकुने दह र रिहारमा पनि विशेष मेला लाग्ने गर्दछ। यसरी विशेषतः माघे संक्रान्तिलाई जातीय, भाषिक, सांस्कृतिक एकताको पर्वका रूपमा मनाउँ। नेपाल बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक देशको महत्त्वलाई राम्रोसँग बुझौँ। धन्यवाद।